नमस्ते। जापानी भाषा सिक्ने क्रममा ते आगेरु र ते कुरेरु यो दुईटाले त पक्कै पनि कन्फ्युज बनाएको होला, हैन? सुन्दा त उस्तै उस्तै लाग्छ, केही गरिदिनु भने जस्तो। तर होइन है, गलत ठाउँमा प्रयोग भयो भने त अर्थको अनर्थ नै लाग्छ। ल, चिन्ता नगर्नुहोस्, आज हामी यही कन्फ्युजनलाई सधैँका लागि क्लियर पार्नेछौँ। आउनुहोस्, सुरु गरिहालौँ। त्यसो भए पहिलो प्रश्न नै यही उठ्छ, आखिर गरिदिनु जस्तो सामान्य कुरा भन्नलाई जापानीमा दुई दुईवटा तरिका किन चाहियो? सुन्दा त अचम्म लाग्छ, हैन र? तर यसको जवाफ निकै रोचक छ। यो खालि शब्दको मात्रै कुरा होइन, यो त पर्सपेक्टिभ अर्थात् हेर्ने दृष्टिकोणको कुरा हो। र साँच्चै भन्नुपर्दा यही सानो कुराले नै जापानी भाषालाई यति सुन्दर र विशेष बनाउँछ। ल, सुरु गरौँ पहिलो तरिकाबाट। जब हामी अरू कसैको लागि केही गरिदिन्छौँ, मतलब सहयोग दिन्छौँ, त्यति बेला प्रयोग हुन्छ ते आगेरु।
एकदमै सरल भाषामा भन्नुपर्दा ते आगेरुको मतलब हो म अरूको लागि केही गरिदिन्छु। जब कुनै काम गर्ने व्यक्तिले अरू कसैलाई सहयोग गर्छ, हो त्यति बेला यो प्रयोग हुन्छ। यसलाई यसरी सम्झिनुहोस्, सहयोगको तीर आफूबाट बाहिरतिर जाँदैछ।
अनि राम्रो कुरा के छ भने यसलाई बनाउन एकदमै सजिलो छ। बस कुनै पनि भर्बको टे फर्म लिनुहोस्, जस्तै ताबेते, योन्दे, अनि त्यसको पछाडि आगेरु आगेरु जोडिदिए पुगिहाल्यो। कति सजिलो हैन त?
ल, एउटा उदाहरण हेरौँ, यसले सबै कुरा क्लियर पार्छ। वाताशी वा तमोदाची नि होन ओ खास्ते आगेमास्ता। वाताशी वा तमोदाची नि होन ओ खास्ते आगेमास्ता। यसको अर्थ हो मैले मेरो साथीलाई किताब सापटी दिएँ। अब यहाँ हेरौँ है त, काम गर्नेको म, कसको लागि गरियो? साथीको लागि। हो, देख्नुभयो, सहयोगको तीर मबाट बाहिर साथीतिर गयो।
त्यसो भए ते आगेरु सम्झिनको लागि एउटै मात्र कुरा याद राख्नुहोस्, एक्सनको तीर सधैँ आफूबाट बाहिर जान्छ, मबाट अरूतिर। सिम्पल। ल, हामीले सहयोग दिने कुरा त बुझ्यौँ, तर जब अरू कसैले हाम्रो लागि केही गरिदिन्छन् त्यति बेला के गर्ने? हो, त्यही आउँछ ते कुरेरुको पालो। यो चाहिँ सहयोग ताउने वा लिने कुरा हो। ते कुरेरुको सिधा अर्थ हो अरूले मेरो लागि वा मेरो मान्छेको लागि केही गरिदिन्छन्। यसमा चाहिँ सहयोगको तीर बाहिरबाट ठ्याक्कै आफूतिर सोझिन्छ। अनि यसको बनावट पनि ते आगेरु जस्तै एकदमै सजिलो छ। भर्बको टे फर्मको पछाडि कुरेरु लगाइदिए पुग्यो। जस्तै यो उदाहरण हेर्नुहोस् त, तोमोदाची गा वताशी नि निहोङ्गो ओ ओसिएते कुरेमास्ता। यसको मतलब मेरो साथीले मलाई जापानी सिकाइदियो। यहाँ काम कसले गर्यो? साथीले। कसको लागि गर्यो? मेरो लागि। हो, ठ्याक्कै सहयोगको तीर सिधै मतिर आयो।
हो, तेकुरेलुको मेन आइडिया नै यही हो। सहयोगको तीर सधैँ अरूबाट मतिर आउँछ, मतलब तीर भित्रतिर फर्कियो। यो सानो फरक जस्तो देखिए पनि यसले जापानी भाषामा निकै ठूलो अर्थ राख्छ है।
ल, अब सबैभन्दा महत्त्वपूर्ण पाटो, यी दुवैलाई सँगै राखेर तुलना गरौँ। अब बल्ल सबै कुरा छर्लङ्ग हुन्छ। यिनीहरू बीचको एउटै मात्र फरक हो दृष्टिकोण, अर्थात् पर्सपेक्टिभ। हेर्नुहोस् त, कति सिधा रहेछ। ते आगेर भनेको सहयोग बाहिर पठाउनु हो, मबाट अरूलाई। अनि ते कुरेरु भनेको सहयोग भित्र पाउनु हो, अरूबाट मलाई। काम उही भए पनि सहयोगको त्यो तीर कतातिर फर्केको छ, हो, त्यसले नै सबै कुरा तय गर्छ।
यो तालिकामा सबै कुरा एकै ठाउँमा छ। हेर्नुहोस्, ते आगेरु जसको दिशा हो मबाट अरूतिर, अनि ते कुरेरु जसको दिशा हो अरूबाट मतिर। यति मात्रै याद भयो भने पनि अब कहिल्यै गल्ती हुँदैन। चाहिएमा यसको स्क्रिनसट लिएर राख्न पनि सकिन्छ।
ल, यत्रो कुरा बुझिसकेपछि अब एउटा सानो अभ्यास गरेर हेरौँ न त, कतिको क्लियर भयो थाहा भइहाल्छ। तयार हुनुहुन्छ? ल, यो अवस्था कल्पना गर्नुहोस्। सरले मेरो गृहकार्य जाँचिदिनुभयो। जापानीमा भन्दा सेन्सेगा सुकुदाई ओ मिते के हुन्छ होला? ए ते आगे मास्ता कि बी ते कुरे मास्ता? एकछिन सोच्नुहोस् त। हो, सही जवाफ हो बी ते कुरे मास्ता। किन? किनभने सर जो अरू व्यक्ति हुनुहुन्छ उहाँले मेरो लागि काम गरिदिनुभयो। सहयोगको तीर सिधै मतिर आयो नि।
हो, अबदेखि आगेरु र खुरेरुमा कन्फ्युजन हुँदा आफूलाई एउटै प्रश्न सोध्नुहोस्, सहयोगको तीर कता फर्केको छ?
बाहिरतिर कि भित्रतिर? यो सानो पर्सपेक्टिभ सिफ्टले मात्रै पनि जापानी भाषालाई कति स्वाभाविक र सम्मानजनक बनाइदिन्छ। यो केवल व्याकरण मात्र होइन, यो त सम्बन्ध र दृष्टिकोण बुझ्ने एउटा तरिका पनि हो।